सिक्किम राज्यमा चाहिँ एउटा धेरै मात्रामा लगाइने एउटा फसल हो है। मकै चाहिँ प्राय प्राय अब सबै सिक्किमको धेरैवटा ठाउँहरूमा चाहिँ हाम्रो कृषकहरूले लगाउने गर्नुहुन्छ है। अनि एकदमै राम्रोसँगले रोप्नुहुन्छ, दुःख गरेर रोप्नुहुन्छ है। अनि यसको के हुन्छ भन्दाखेरि चाहिँ अब उब्जनी है, उब्जनी हुने बेलामा चाहिँ दुःख लाग्दो कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ फसलमा चाहिँ किरा अनि विभिन्न प्रकारको रोगहरूले गर्दाखेरि चाहिँ एकदमै दुःख लाग्दो स्थिति हुन्छ है। अनि आज यही विषयमा चाहिँ म भन्न चाहन्छु है। अनि मकैमा त हुनु त धेरैवटा रोग है किराहरू लाग्छ, तर आज एउटा इम्पोर्टेन्ट सबैभन्दा महत्त्वपूर्ण है किराको बारेमा चाहिँ म तपाईँहरूलाई भन्न चाहन्छु, सुझाव दिन चाहन्छु है। अनि तपाईँहरूले सुन्नु भएको होला, देख्नु भएको होला है, फल आर्मी वर्म भन्ने चाहिँ एउटा किरा छ है। यो चाहिँ एउटा पुतली किरा हो, झुसुले चाहिँ अब यसको बिगार्ने एउटा स्टेज हो है। फल आर्मी वर्म भनिन्छ। अनि नेपालमा चाहिँ यो किरालाई चाहिँ फौजी किरा पनि भनिँदो रहेछ है। अनि फौजी किरा चाहिँ किन भनेको रहेछ भन्दा चाहिँ जसरी फौजीहरू चाहिँ एकदमै ग्रुपमा बटालियनमा हिँड्छ नि है, त्यसरी नै अब यो किरा पनि झुसुले चाहिँ यो किराहरू चाहिँ कस्तो रहेछ भन्दाखेरि चाहिँ उनीहरूको खानाको खोजीमा चाहिँ एकदमै झुन्डमा हिँड्ने अनि उनीहरूको बाटोमा जे जे उनीहरूले फसल पाउँछ त्यसलाई सखाप पारिदिँदो रहेछ है। अनि यसलाई फल आर्मी वर्म भन्दो रहेछ। फल चाहिँ किन भनेको भन्दा चाहिँ यसले मकैलाई चाहिँ फल भनेको चाहिँ झर्नु हो नि त, इङ्ग्लिसमा चाहिँ फल भन्छ, त्यसलाई झर्नु लड्नुलाई चाहिँ फल भन्छ नि त नेपालीमा है। अनि यसले चाहिँ मकैलाई चाहिँ झार्ने अवस्थामा बनाइदिँदो रहेछ, त्यसै कारण चाहिँ फल आर्मी वर्म भनिँदो रहेछ है। अब यो किरा चाहिँ कहाँबाट आयो सिक्किममा भन्दाखेरि चाहिँ यो किरा चाहिँ वास्तवमा सिक्किमको पनि होइन, भारतको पनि होइन, त यो किरा चाहिँ कहाँको रहेछ भन्दा अमेरिकाको रहेछ है। अनि पहिला सुरु चाहिँ यो किराले चाहिँ मकैको फसलमा आक्रमण चाहिँ कहाँ गरेछ भन्दा अफ्रिकामा गरेको रहेछ है। अफ्रिकामा चाहिँ यसले आक्रमण गरेछ। त्यहाँदेखि भन्दा नभन्दा हाम्रो भारतको दक्षिण भागमा कर्नाटकामा चाहिँ 2018मा चाहिँ मकैको फसलमा चाहिँ यो किराको आक्रमण त्यसको लक्षणहरू देखा पर्यो। अनि भन्दा नभन्दा हाम्रो सिक्किममा पनि तोकल बर्मियोक छलमथाङ है नाम्ची डिस्ट्रिक्टमा चाहिँ यो किराले चाहिँ 2019को मे महिनामा चाहिँ यो किराको आक्रमण देखियो है। अनि अहिलेसम्म पनि यो किराको आक्रमण सिक्किममा मकैमा देखिन्छ है। पहिला गरम ठाउँमा थियो भनेपछि अहिले चिसो चिसो है हाई अल्टिट्युडमा पनि यो किराको आक्रमणलाई देखिरहेका छौँ है। अनि जति पनि कृषकहरू जसले मकै लाउनुहुन्छ उहाँहरूलाई याद छ यो किराको कस्तो छ, कसरी आक्रमण गर्छ है। अनि यो किरा चाहिँ धेरै नै इम्पोर्टेन्ट किनभने यसले चाहिँ यति साह्रो हानि गर्छ है। अनि यो किरा चाहिँ पोलिफेगस भन्छ। पोलिफेगस भनेको चाहिँ यसले मकै मात्रै नखाएर यसले धानलाई पनि आक्रमण गर्छ,